लिनुस् चिया पिउनुस्।
त्यही राख्दैन बाबै।
त्यही काम बाँकी छ मेरो। अहिले फेरि सेलायो भन्नलाई। आउनुस्, यतै बसेर पिउनुस्। आमा, हजुरले छोराछोरी नभेटेको पनि धेरै भयो। यो साल त घरमै बोलाउनुस् न।
ऊ त्यहाँ बोटलाई हेर त सावित्री।
ह्या आमा पनि, म चाहिँ हजुरको छोराछोरीको कुरा गरिरहेको छु, तपाईँ चाहिँ बोट बिरुवाको कुरा गर्नुहुन्छ।
हाम्रा छोराछोरी भन्दा त ती बोट बिरुवा नै ठिक छन्, जो हामीलाई चाहेको बेला फल त दिन्छन्। ऊ त्यहाँ पर हेर त नानी, 2 महिना अगाडिदेखि रोपेका बोट बिरुवाले चिचिला दिन थालिसके। तर म मेरा छोराछोरीलाई भेट्न चाहन्छु, तर पनि उनीहरूले मलाई भेट्न चाहँदैन।
आमा पनि, उनीहरूमा सहरमा बिजी होलान्।
उनीहरू जतिसुकै बिजी हुन् हुन दे नानी। अब यहाँ भनेको तँ र म मात्रै हो नानी।
थाहा छ मलाई। जबदेखि हजुरले मलाई पाल्नुभयो, हजुरको लागि म अनि मेरो लागि हजुर। तर हजुरले त आफ्नो सन्तानलाई माया मार्नुभयो नि। एकचोटि बोलाउनुहोस् आमा।
उनीहरूलाई मैले धेरैचोटि बोलाइसकेँ नानी, तर उनीहरूले मेरो पुकार कहिल्यै सुनेन। अब त म थाकिसकेँ। अब मैले उनीहरूलाई कहिल्यै बोलाउँदिनँ पनि।
ठिक छ, अब हजुरले नै आफ्नो छोराछोरीलाई बोलाउन चाहनु हुँदैन भने म नि अब एउटा केटा खोजेर बिहे गरेर जाने हो। त्यसपछि
ओइ, तँ पनि मलाई एक्लै छोडेर जान्छेस्? अब कसको सहारामा बाँच्नु मैले? न साथमा छोराछोरी छन्।
तपाईँको यति धेरै बोट बिरुवाहरू छन्, गाउँका मान्छेहरू छन्, सहरमा छोराछोरी छन्, तपाईँ एक्लै कहाँ हुनुहुन्छ र?
यो के भन्दैछस् सावित्री तैँले? तेरो बिहे राम्रो खानदानको केटा खोजेर म आफै गरिदिन्छु, चिन्ता नगर्न।
तपाईँको सहरमा भएको छोराछोरीले तपाईँलाई छोडेर जान्छन् भने म चाहिँ किन बस्नु? अनि अर्को कुरा, तपाईँले मेरो लागि केटा खोजिराख्नु पनि पर्दैन।
अब उनीहरूको कारणले तँ पनि मलाई छोडेर जान थालिस् होइन? जा नानी जा, म केही भन्दिनँ। तँ सानी थिइस्, तँलाई ल्याएर पाले। तँ बाटोमा नाङ्गै हिँडिरहेको बेलामा ल्याए, पाले, हुर्काए, आज यत्री बनाए। तर आज आएर तँ पनि मलाई एक्लै छोडेर बिहे गरेर जाने भन्छस्। जा, जा, म केही भन्दिनँ, जा, खुसी।
किन र आमा? हजुरले पनि त बिहे गरेर आफ्नो बा आमा छोडेर बासँग आउनुभयो होइन र? जब हजुरले मलाई ल्याएर पाल्नुभयो, हुर्काउनु भयो, तब मलाई लाग्थ्यो हजुर नै मेरो सबै कुरा हो भनेर। अब मलाई हजुर जस्तै बिहे गर्नु छ, बालबच्चा जन्माउनु छ। यदि हजुरले आफ्नो सहरमा भएको छोराछोरी बोलाउनु भएन भने म पनि हजुरसँग बस्दिनँ, बिहे गरेर जान्छु। यति कुरा बुझ्नुहोस्। दाइ, टाढै जान लाग्नुभयो?
हजुर नानी, म तलतिर जान लाग्यो।
मलाई पनि त्यहाँ तल बजारसम्म लगेर छोडिदिनु न, म काठमाडौँ जान लागेको।
बौलस कि क्या हो?
काकीले पुऱ्याउँछु त तँलाई।
किन काकी बिना म एक्लै जान सक्दिनँ र? उसले बच्चा बच्चीलाई घरमा बोलाऊ भन्दा बोलाइनन्, त्यसैले म त एक्लै छोडेर जान्छु।
ल ल बहिनी, म बुझौँला।
हेलो राज दाई, सुन्नुहोस् न, तपाईँहरूलाई आमाले भेट्न साह्रै रहर गरिराख्नु भएको छ। आजकल अलि कमजोर पनि हुनुभएको छ। यसो समय मिलाएर गाउँ आउनुहोस् न सबैजना।
नानी हेर्न, म अहिले काठमाडौँमा छु, अझै म केही महिना गाउँ आउन सक्दिनँ। बरु तैँले दाइलाई एकचोटि फोन गरेर बोला न, दाइ आउँछ कि। ल ल नानी राख।
हुन्छ दाई, राख्दै अहिले।
हेलो सावित्री, सन्चै छेस?
हजुर दाई, मलाई सन्चै छ। हजुरलाई कस्तो छ? यसो भेट्न मन लागेको थियो।
हेर्न सावित्री, भेट्न मन त मलाई पनि लागेको छ, तर के गर्नु, यहाँ अलिक कामहरू धेरै छन्। त चिन्ता नलिन है, हामी चाँडै आउँछौँ घर। अनि आमालाई सोधेको छ भन्दै है।
हुन्छ दाई, आमाले पनि भेट्नु पर्यो, छोराहरूको याद आयो भन्दै हुनुहुन्छ। तपाईँहरू कहिले आउँछन् भनेर दिन गन्दै हुनुहुन्छ। कुन बेला सास रोकिन्छ थाहा छैन। राज दाई नि आउन मान्नु भएन। हजुर त आउन्न दाई, जसरी भए पनि घर आमाको मुख हेर्न।
नानी, अबको केही महिनामा हामी आइहाल्छौँ नि, किन चिन्ता लिन्छेस्? अब म पनि टाढा छु, छुट्टी लिन पनि समय लाग्छ, आफै बुझ्न त।
त्यसो भए तपाईँ पनि आउनुहुन्न है दाई, आमा पनि साह्रै बिरामी हुनुहुन्छ।
म आउन नसके पनि यो महिना तलब आउँछ सावित्री। अब यता के कति हुन्छ भाडा साडा तिरेर बचेको पैसा गाउँमा पठाउँछु नि है। म अहिले आउन सक्दिनँ, तर पछि आउँछु।
भयो दाई, पैसा चाहिँदैन, तपाईँहरू खुसी रहनुहोस्, त्यति भए पुग्छ आमालाई र मलाई।
ल ल सावित्री, अहिले फोन राखेँ है, म अलिक व्यस्त छु।
मामु, आमाको घर जाउँ न, मामा घर त आइहाल्यो नि।
नानी, कहाँ भन्ने बित्तिकै जान सकिन्छ र? मामाहरू यहीँ नजिक भएर पो आएको त। आमा त टाढा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ। तिम्रो बाबा पनि विदेश हुनुहुन्छ। भन्ने बित्तिकै कहाँ गाउँ जान सकिन्छ र?
अनि गाउँमा चाहिँ को को हुनुहुन्छ? आमा एक्लै?
कहाँ गाउँमा आमा एक्लै हुनुहुन्छ, सावित्री पनि छे। ल भन्ने बित्तिकै सावित्रीले पनि कल गरिछे। हेलो
दिदी नमस्कार।
नमस्कार नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छ नानी। अनि आमाको र तेरो के छ नि?
म ठिकै छु दिदी, तर आमा चाहिँ अलि बिरामी हुनुहुन्छ।
हो र? के भो र नानी?
खै दिदी, कसरी भन्नु हजुरलाई।
भन्न भन्, के भो?
दिदी, आमालाई त क्यान्सर भएको छ अरे।
हँ, के भन्छ यो?
हो दिदी, अब जसरी हुन्छ हजुरहरू चाँडै घर आउनुहोस्।
ल ल नानु, म दाईहरूलाई भनेर चाँडै आउँछु।
हुन्छ दिदी, अहिलेलाई मैले राखेँ है।
ल ल।
मामु, आमालाई के भयो?
तैँले यस्तो कुरा बुझ्दिनस् नानी। खै दाई पनि कहाँ जानुभयो होला, कुरा गर्नुपर्ने थियो।
ए सावित्री, सावित्री,
हजुर दाई।
मैले त्यहाँ तल गाडी भनिदिएको छु, त्यही गाडीमा काठमाडौँ जाए।
ए हुन्छ दाई।
दाई किन ढिला आउनुभएको?
किन र नानी, के भयो र?
आमा त साह्रै बिरामी हुनुहुन्छ अरे, यस्तो बेला त हामी सबैले जानुपर्ने हो।
ए हो र, उसो भए दाइलाई फोन गरेर बोलाउँछु अनि सल्लाह गरेर जाउँला नि।
दाई, मैले त हाम्री आमाको छोराछोरीलाई क्यान्सर भएको छ भनेर भनेकी छु। अब यो कुरा कसरी सम्झाउने होला है?
मैले सम्झाउने? हेर सावित्री, काकीको खुसी नै हाम्रो खुसी हो। यत्रो सन्तान हुँदा हुँदै पनि तँलाई पालेर बस्नु भएको छ। अनि बिचरा छोराछोरीलाई भेट्न पनि कति गाह्रो त। त्यसैले तैँले अब धेरै दिन बाँच्दिन रे भन्दे कुरो मिल्छ।
त्यो त ठिकै छ दाई, अनि रिपोर्ट पो कहाँबाट लिएर आउने हो के?
तँ पिर नगर्न, काकीको परिवार मिल्छन्। उनलाई छोराछोरीले छाडेर जाँदैनन् भने जसरी नि म रिपोर्ट ल्याउँछु।
अँ, मैले त्यो कुरा सबै भनिदिएको छु दाई, अब आउँछन् कि के गर्छन्?
ल ल नानी, अहिलेलाई म गएँ, काकीको राम्रोसँग ख्याल गर है।
हेलो।
हेलो मम्मी, म राज बोलेको।
अँ भन्न बाबु।
म तपाईँसँग केही कुरा गर्न चाहन्छु मम्मी।
फोनमा त केवल कुरा मात्रै हुन्छ बाबु, समस्याको समाधान हुन्न नि। तँसँग घर आउने समय छ कि छैन यति भन्।
हुन्छ, म आउँछु नि त।
ल ल आइजा, जे जति कुरा गर्नु छ यतै गरौँला।
हेलो आमा, नमस्कार।
नमस्ते बाबु, नमस्ते।
आमा, हामी घर आउन अलिक ढिला हुने भयो।
केही समयपछि आउँछौँ। आफ्नो केयर गर्नु न ल।
ल ल, अब मैले के भन्नु त तँलाई?
समयसँगै हिँडिरहने आकाश छुने सपना बोकी हिँडिरहेछु
दादाहरू पो आउनु भएछ त।
बादलमाथि ढुकढुकीभरि तिमीमा सुम्पी चाहना मनमा साँचिरहेछु म। नयाँ नयाँ संसार बसाउन मनको माया तिमीलाई देखाउन हताश छु म।
आमा, यो सागपातको पनि तरकारी खान्छ र?
खान्छ नि नानु, कति मिठो हुन्छ।
हो र?
हो त, तिमीले खाएकी छैनौ? अब म बनाउँछु अनि मिठो गरेर खाने है। बसिराख, नानी पनि आइछ, ल बस आऊ।
मम्मी, हजुरसँग एउटा सल्लाह गर्नुपर्नेछ।
के सल्लाह नानी, भन्न।
मम्मी, यो सब के हो? हजुर त क्यान्सर लागेर लास्ट स्टेजमा हुनुहुन्छ रे, मलाई सावित्रीले भने कि।
यो के भन्दैछस् त? मलाई क्यान्सर? हो छोरी, अब म धेरै दिन बाँच्दिनँ।
यो के भनेको मम्मी? तपाईँलाई यति ठुलो रोग रहेछ त हामीलाई किन भन्नु भएन पहिला?
मम्मी, अनि हस्पिटलको रिपोर्ट पनि छैन।
मम्मी, कि तपाईँले हामीलाई बोलाउन झुट बोल्नु भएको हो र?
झुट बोलेको छैन छोरा, किन झुट बोल्ने हो र?
फेरि कसले झुट बोल्नु भएको त? अनि सावित्रीले पनि छोडेर जाँदैछ रे।
हेर, मलाई सावित्रीले कहिले पनि छोडेर जाँदैन। यतिका वर्षसम्म सँगै बसेपछि एकअर्कालाई चोट लाग्दा मन त अतालिहाल्छ नि। सावित्रीको मन पनि अतालियो होला कि म चाँडै मर्दैछु भन्ने खबर सुन्दा। त्यसैले तिमीहरूलाई सुनाएकी होली। ल अब भन न त, तिमीहरूले मलाई कहाँ लगेर राख्छौ?
पिर नगर्नुहोस् आमा, हजुरलाई केही हुँदैन।
देखिस् भाइ, यो के हो? डाक्टरले दिएको रिपोर्टमा त केही पनि देखाएको छैन त। मैले त पहिला नै भनेको थिएँ नि, यिनको उमेरसँगै दिमागले पनि काम गर्न छोडिसक्यो। त्यति बेला कसैले मेरो कुरा सुने? सुनेनन् नि। बेकारमा समय मात्रै खेर गयो।
के भो, किन कराएको दाइ?
भन्नलाई अब केही बाँकी छैन।
मेरो कुरा त सुन्नुहोस् पहिला।
आजसम्म तेरै कुरा सुनेको थिएँ, तैँले नि भनेको थिइस् नि आमालाई राम्रो अस्पताल लगेर उपचार गर्ने भनेर। तर हामीले पनि कोसिस त गरेकै हो नि। के हामी चाहिँ चाहँदैनौँ र आमा पहिला जस्तै तन्दुरुस्त भएर खुसी भएको हेर्न?
म अब खुसी छैन। बस यो मनमा एक मतलब मात्रै भरिएको छ। तिमीहरू जन्मिँदा म खुसी थिएँ, तिमीहरू हुर्किँदै बढ्दै गयो, त्यतिखेर पनि म खुसी नै थिएँ। तर अहिले म छैन। कति दिन भयो म खुलेर हाँस्न पाएकी छैन। यो मुहारमा झुटो हाँसो लिएर कति दिन हिँड म? म यहाँ जिउँदो भएर त उभिएकी छु, तर मेरो आत्मा तिमीहरू भट्टामा छ नानी बाबुहरू। जब खाना खाने बेला भयो, म सावित्रीलाई भन्छु, सुन्न, यो तरकारी मेरो जेठो छोरालाई साह्रै मनपर्छ। कहिलेकाहीँ आइसक्रिम लिएर डुलाउँदै आउँदा त्यसका पछि पछि बच्चाहरू दौडिन्छन्। त्यो देख्दा सावित्रीलाई भन्छु, मेरो कान्छो छोरा पनि यसै गरी त्यसको पछि दौडिन्थ्यो भनेर। गाउँतिर कसैले छोरीलाई खाना खुवाएको देख्दा मेरो छोरीले पनि मेरो हातबाट खाना नखाई निन्द्रा लाग्दैन भन्थे। तर प्रतिदिन प्रतिक्षण तिमीहरूकै कुरा गरेर बसिरहेको हुन्थे, तर तिमीहरू आउँदैनथ्यौ। अब भनौ के गरौँ म? तिमीहरू आउँदैन थियौ त मन दुख्थ्यो। भनौ के गरौँ म? यतिका समयसम्म म एक्लै बसेँ, अब तिमीहरूसँगै बस्न चाहन्छु। जबसम्म आमाको दर्जा हुन्छ यो घर छोडेर कतै जान सक्दिनँ। त्यसैले यो सब गरेकी हुँ। कमसेकम बच्चाहरूसँग बसेपछि खुसी त मिल्छ मलाई।
यो सब के हो मम्मी?
अब मैले के भन्नु छोरा, बिहे भएको यतिका वर्ष बित्यो, कति दुःख सुख झेलियो होला, कति उतार चढाव आयो होला, तर पनि मैले हिम्मत हारिनँ। तेरो बाउले बिच बाटोमै छोडेर गयो, तैपनि तिमीहरूको खुसीको लागि हरेक दुःख पीडा मनमै राखे, सहे, तिमीहरूलाई हुर्काए, तिमीहरूको खुसीको लागि बाँचे। यत्रो गर्दा पनि आज तिमीहरूको कारणले म घर न घाटको हुँदैछु। यसको जिम्मेवार तिमीहरू हौ, तिमीहरू।
मम्मी, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, हाम्रो गल्ती के नै छ र?
तपाईँ नै चाहनुहुन्थ्यो होइन हामी राम्रो नाम कमाएर ठुलो मान्छे भएको हेर्न?
हरेक आमाले चाहन्छ आफ्नो सन्तान पढोस् बढोस्, ठुलो मान्छे बनोस्, खुसी रहोस्, सुखी रहोस्। तर यतिसम्म ठुलो कि तिमीहरूलाई मलाई भेट्नसम्म फुर्सद नहुने, कतिसम्म ठुलो।
प्लिज मम्मी, हामी आउन पाउँदैनौँ र त? वाट्सएपमा फोटो पठाउँछौँ, मेसेन्जरमा भिडियो कल गर्छौँ।
छोरी, थालमा पस्केर राखेको खानालाई हेरेर पेट भरिँदैन, त्यसलाई टिपेर खानुपर्छ, बुझिस्? तिमीहरूलाई मैले यति दुःख गरेर माया गरेर हुर्काएको आज यही दिन देख्नलाई हो। एउटी आमाले आफ्नो सन्तानहरू आउँदा खुसी भएर स्वागत गर्नुपर्ने ठाउँमा आज म दुखी हुँदैछु। सङ्क्रान्तिको दिन आऊ, 2-4 दिन बसाऊ, दसैँमा आऊ, 6-7 दिन बसाऊ। यही 8-10 दिनको खुसी म वर्षभरि तिमीहरूलाई सम्झेर बस्नेछु।
तर म जिउँदो हुन्जेल तिमीहरू आउँछौ कि आउँदैन, त्यस्तो दुर्भाग्य बनेको छ हामी जस्तो आमाहरूको। तिमीहरूलाई थाहा छ, तलको हेडमास्टर बित्दा तिनको छोराहरू काठमाडौँमा हुँदा हुँदै पनि आएनन् घर। त्यतिखेर उनको दाह संस्कार गर्ने कि नगर्ने भनेर सारा गाउँले दोधारमा परेका थिए। तर अनाथ जसरी उनको लासलाई गाउँलेहरूले अन्त्येष्टि गरे। अस्ति मन्दिरमा पुजारीले के आशीर्वाद दिए थाहा छ? 100 वर्ष बाँच्नु रे। यसको मतलब यो होइन 100 वर्ष बाँचेपछि बल्ल जीवन मिल्छ। आफ्ना आफन्तको बिचमा दुःख सुख बाँडेर खुसी भएर जिउन पाएको बाँच्नुको अर्थ हुन्छ। तर यसरी नै जिउनु हो भने त यस्तो जिन्दगीको के अर्थ?
मम्मी, हामीलाई पनि मन लाग्छ नि गाउँ आउन, हजुरलाई भेट्न, तर
तर के समय छैन नि हैन? हेर छोरा, हरेक 3 महिनापछि मौसम बदलिन्छ, थाहा छ होला नि। जसले तलब दिन्छ उसको लागि 4 घन्टा समय छ दिनलाई तिमीहरूसँग। जो आज तिमीहरूको लागि जिउँदो छ उसको लागि वर्षको 4 दिन पनि समय दिन सक्दैनौ हैन? हेर नानी बाबुहरू, अब म धेर बाँचे 5-10 वर्ष बाँचौँला। अब तिमीहरू वर्षमा एकचोटि आयो भने पनि यो बचेको जीवनमा तिमीहरूलाई 5 या 10 चोटि मात्रै देख्न पाउँछु। कमसेकम यो मौका त देऊ न तिमीहरूले।
Sorry mummy. समयसँगै दौडिँदा दौडिँदै हामी धेरै अघि गइसकेका छौँ, कुनै महसुसै भएन।
स्कुलबाट अलिकति ढिलो आउँदा मम्मी कति तनाव लिनुहुन्थ्यो है। काठमाडौँमा यति धेरै समय बितेछ, त्यो समय मम्मीलाई कस्तो भयो होला है? मैले महसुस गरेको छु मम्मी, सरी ल।
जब मैले गणित विषयमा फर्स्ट भएर पास हुन्थेँ तब लाग्थ्यो गणित नै मेरो सबै थोक हो भनेर। तर मैले जीवनको गणित त पढेकै रहेन रहेछु मम्मी, सरी ल।
हरेक बाबाआमा चाहन्छन् कि उनीहरूको बालबच्चा आफ्नो साथमा होस् भनी। अब हामी पनि हजुरकै साथमा हुन्छौँ। हजुर पिर नगर्नुहोस् मम्मी, केही हुन्न हजुरलाई।
जबदेखि बुझ्ने भएको छु काकीको आँखामा कहिले आँसु देखेको थिइनँ मैले। तर लाइफमा फर्स्ट टाइम तल दिलमा तपाईँको आँखाबाट आँसु खसेको देखेँ।